ल अहिले जाली पनि आयो, जाली पनि आउँदैछ।
अहिले यस्तो ठन्डामा छ त यहाँ पसिनै पसिना खाल्डो।
अहिले चाइना जाने
चाइनाको विकास सुरु भइसकेको छ यति बेला।
ल अहिले यो
यो बहुभाषिक पाठशालाको ठिक
जाली पनि आइसकेको छ अहिले।
कम्पाउन्डको जुन वाल छ, यो वाल एकदमै जोखिम भएको रहेछ। हाम्रो राजेश दाजुलाई यति बेला यो सुरुङभित्र माथिबाट माटोले पुर्न मात्रै बाँकी छ उहाँलाई। अब त्यस्तो खाल्डो रहेछ साथीहरू।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै अहिले यो गोलघर अगाडि छु र गोलघरको यो पछाडिपट्टिको भाग हो यो। अहिले गोलघरको पछाडिपट्टिको भाग आज चाहिँ आपतकालीन अवस्थामा यो श्रमदान गर्नुपर्ने अवस्था रहेको छ। त्यही कारणले यहाँनिर श्रमदान भइरहेछ बिहानदेखि नै। हाम्रो मेयर साहबको स्ट्याटसलाई फलोअप गर्दै जाँदाखेरि हामी अहिले यो अवस्थामा यो ठाउँमा भेट भएको छ, देखेका छौँ, भेट भएको छ। अब यहाँ के काम हुँदैछ त्यसबारे पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
ल है, ल है, ल हेर्नुहोस् है, आज यो खाल्डोलाई पुर्नको लागि चाहिँ यहाँ श्रमदान
ल अहिले यहाँ यो अत्यन्तै अप्ठ्यारो छ, ऐतिहासिक रूपमा बनेको यो गोलघरको पछाडिपट्टिको भाग अलि यो ड्रेन जस्तै कटान गरेको छ यो यहाँनिर।
यहाँ छ यसरी चाहिँ
त्यही भएर यहाँनिर अहिले यो आपतकालीन अवस्थामा श्रमदान गर्नुपर्ने अवस्था भइरहेछ।
सुरुङ खने जस्तो पो लागिरह्यो होला तपाईँहरूलाई। ए चाइना जाने दुलो।
ल
ल है, सुरुङ मार्ग, ल है, सुरुङ मार्ग जस्तो देखिन्छ यहाँ। यो जुन बहुभाषिक पाठशालाको जुन यो हेरिरहनु भएको छ, यो यसलाई चाहिँ जोगाउनको लागि चाहिँ हाम्रो
भारत र
यस्तो यो सुरुङ मार्ग जस्तै छ, सुरुङ मार्ग जस्तै ठाउँमा यसरी श्रमदान भइरहेको।
यहाँ श्रमदान भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर बाटो यता चाहिँ हो भने यो साइडमा चाहिँ यसरी पानी बाढी आउँदाखेरि, वर्षा आउँदाखेरि चाहिँ यसरी खाल्डै बनाइसकेको छ यो बहुभाषिक पाठशाला।
अहिले यहाँनिर यसको यो कटान गरिरहेको अवस्था छ यो पानीले। अहिले हामी ठ्याक्कै गोलघरको पछाडिपट्टिको भागमा छौँ र अहिले जुन यो यहाँबाट एउटा सानो एउटा नली जस्तो भएको छ, बनेको छ, किनकि यसको यो भौगोलिक संरचना नै अप्ठ्यारो छ, त्यही भएर चाहिँ यहाँनिर अप्ठ्यारो छ। त्यस कारणले अहिले जुन यो पानीको यता यो बर्खायाममा पानीको भेल चाहिँ यतातिर यो ठाउँमा बग्ने भएकोले अहिले जुन यो गोलघरको कम्पाउन्ड छ, गोलघरको यो कम्पाउन्डलाई पानी यही ठाउँमा बग्ने भएकोले यहाँनिर अलिकति अप्ठ्यारो छ र यहाँनिर कटान गर्नुपर्ने अवस्था अथवा कटान गर्ने अवस्था रहेको छ र कटान धेरै गरिसकेको छ।
पक्कै पनि उहाँलाई मन पऱ्यो।
यो गोलघरको जुन पछाडिपट्टिको भाग अहिले जो मजाले कटान गरेको छ, त्यस कारणले यहाँनिर यसैलाई फेरि पनि त्यही लेभलमा अथवा यो जमिनको लेभलमा ल्याउनका लागि आज श्रमदान, आपतकालीन अवस्थाको श्रमदान भइरहेको छ। किनकि यो अत्यन्तै जोगाउनु पर्ने अवस्था रहेको छ। यो करोडौँको लगानी भएको जुन यो अहिले ऐतिहासिक रूपमा नेपालमा सबैभन्दा पहिला बनेको यो बहुभाषिक पाठशाला अथवा गोलघरको पछाडिपट्टिको कम्पाउन्ड यो बाढीले कटान गर्ने अवस्था रहेको छ। त्यस कारणले यहाँनिर श्रमदान भइरहेको छ। आपतकालीन अवस्थामा यो श्रमदान भइरहेको छ। यो अत्यन्तै भूगोल अप्ठ्यारो छ, यो निकै तल छ, लगभग तपाईँको अब यो जमिनदेखि त लगभग 10 भनेपछि लगभग 15-20 फुटै यहाँदेखि चाहिँ यो कटान गरेको छ, गरिसकेको अवस्था छ यो ढिस्कादेखि भने यतातिर चाहिँ 5 फुट, त्यस्तै गरी 4 फुट 3 फुट हुँदै अलिकति यसको यहाँबाट कटान सुरु भएको हिसाबले यो अत्यन्तै जोखिममा रहेको छ। तत्काल यसको जुन पुनर्निर्माण गरिएन अथवा यो निर्माण गरिएन भने यसमा धेरै नै क्षति हुने सम्भावना रहेकोले आज आपतकालीन अवस्थामा यो श्रमदानको आह्वान गरिएको थियो। त्यही कारणले यहाँ यस्तो यो खाल्डो जस्तो ठाउँमा अहिले श्रमदान भइरहेको छ। यो शर्दु खोलाकै छेउमा अहिले केही यसो वृक्षारोपण पनि गरिएको छ। यो माटोलाई बलियो होस् भन्नका लागि यहाँ विभिन्न प्रकारका बोट बिरुवा चाहिँ रोपिएका छन् यो ठाउँमा। यो माटोको अलिकति जमिनको सतहलाई बचाउ गर्नका लागि, बचाउनका लागि अहिले यहाँ केही बोट बिरुवा रोपिएको छ।
श्रमदाताहरूको आउने क्रम जारी रहेको छ, किनकि अहिले यो आपतकालीन अवस्थामा यसलाई जोगाउनु पर्ने अवस्था रहेको छ। त्यस कारणले यहाँ श्रमदाताहरूको उपस्थिति बिस्तारै बिस्तारै हुने क्रम जारी नै रहेको छ। अझ ल अहिले केही सीमित श्रमदाताहरूको उपस्थिति रहेको छ, तर यो उपस्थिति चाहिँ बढ्दो क्रम रहेको छ। अत्यन्तै अप्ठ्यारो भूगोल छ र यो अहिले कम्पाउन्डको पछाडिपट्टिको भागलाई कटान गरिरहेको अवस्थाको कारणले यहाँनिर आपतकालीन अवस्थामा श्रमदानको आह्वान गरिएको छ र त्यही कारणले यहाँ केही श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र नियमित रूपमा क्रमिक रूपमा हुने क्रम जारी नै रहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले यो शर्दुको बगरमा छ र अहिले यहाँ बालुवा छ, यो मिक्स बालुवा छ। यो बालुवालाई उठाएर माथि यो भर्ने काम भइरहेको छ। अहिले जुन यो लामबद्ध तरिकाले यसरी यो लोड गरिँदैछ र यो लामबद्ध तरिकाले माथि लगाएर यसको जुन कटान गरेको ठाउँमा पुरतल गर्ने काम चाहिँ भइरहेको छ। अहिले श्रमदानको आपतकालीन अवस्थाको यो श्रमदान रहेको छ। यहाँ हाम्रो बिहानै उहाँले स्ट्याटस अनुसार हाम्रो मेयर साहबको पनि उपस्थिति रहेको छ। मैले स्ट्याटसले लेख्ने बित्तिकै उहाँ चाहिँ आइपुग्नु भएको छ, किनकि अहिले बिहानको समय रहेको छ। अझ फेरि सार्वजनिक बिदा पनि नपरेको छ, त्यस कारणले पनि अलिकति फेरि यो श्रमदानको आह्वान गरिएको छ। अहिले यो गोलघरको पछाडिपट्टिको भाग हो, जहाँ चाहिँ अघिल्लो श्रमदानबाट जुन यो अहिले प्रोटेक्सन वाल यसरी लगाइएको छ, यो साल केही यसको क्षति हुन पाएन, मजाले बचेको छ। र यो बचेको जुन अहिले यो डाँडा छ, यो डाँडामा चाहिँ मजाले वृक्षारोपण गरिएको छ। यहाँ विभिन्न प्रकारका फलफुलका बिरुवाहरू रोपिएका छन्, जसमा एभोकाडो छ, आँप छ, सरिफाको बोट हामी देख्न सक्छौँ, मेवाको बोट छ, लगायत विभिन्न प्रकारका बोट बिरुवाहरू चाहिँ राखिएको छ, ताकि अहिले जुन यो गोलघरको पछाडिपट्टिको भाग छ, यो पछाडिपट्टिको भागलाई बचाउनका लागि अहिले यो कम्पाउन्डको पनि एकदमै बचाउनु पर्ने जरुरी रहेको छ र त्यही कारणले आज आकस्मिक श्रमदानको आह्वान गरिएको छ र यो सबैभन्दा एकदमै जरुरी रहेको छ अहिलेको समयमा। बिहानको समय रहेको छ र बिहानको समयको कारणले अहिले श्रमदाताहरू अझै पनि आउने क्रम जारी नै रहेको छ। यो ठाउँमा यस्तो मजाले वृक्षारोपण गरिएको छ र यो यहाँ वृक्षारोपण गरिसकेपछि यहाँको जुन यो अहिले जमिनको सतह छ, यो जमिनलाई बलियो बनाउनेछ र जति जमिन बलियो हुन्छ त्यति यो खोलाले प्राकृतिक प्रकोपबाट बचाउन सकिन्छ यो जमिनलाई भन्ने एउटा वैज्ञानिक आधार भएकोले अहिले वृक्षारोपण गरिएको छ। यहाँ धेरै प्रकारका बोट बिरुवाहरूको यहाँ वृक्षारोपण गरिएको छ र श्रमदाताहरू काम गरिरहनु भएको छ। अझै पनि श्रमदाताहरू आउने क्रम जारी नै रहेको छ। केही सीमित श्रमदाताहरू छन्, तैपनि यो क्रम चाहिँ आज काम नसकुन्जेलसम्मको लागि यो हुने नै छ। श्रमदाताहरू अझै पनि आउने क्रम जारी रहेको छ, काम निरन्तर भइरहेको छ। अहिले यो
पहिलोपल्ट 35 सालमा धरान आउँदाखेरि गाडी देखेको के खान्छ होला।
अहिले यो भाग अत्यन्तै जोखिम रहेको छ बाढीको कारणले, त्यस कारणले यो प्रोटेक्सन वालहरू लाउनु पर्ने जरुरी रहेको छ र त्यही कारणले यहाँ प्रोटेक्सनवालाहरू पनि लगाइसकिएको छ। र तैपनि यताको जुन अहिले ड्रेन छ, यताको पानीले चाहिँ यहाँ धेरै कटान गरेर यो झर्ने नै स्थिति रहेको छ। त्यस कारणले अहिलेको यो श्रमदान विशेष आपतकालीन अवस्थामा आह्वान गरिएको छ र त्यही भएर यहाँनिर काम भइरहेको छ निरन्तर रूपमा।